हेलो साथीहरू नमस्ते। आज चाहिँ म एकदमै फरक विषयमा कुराकानी गर्दैछु। नेपालको अहिलेको यथावत राजनीतिक विषयलाई लिएर केही जानकारी तपाईँहरूलाई दिन गइरहेको छु म है त। अहिलेको नेपालको राजनीतिक छताछुलो त सबैलाई थाहा नै छ, तैपनि कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई मेरो यो भिडियोमा भन्दैछु है त। अहिलेको यो बालेन सरकारलाई कतिपयले राम्रो पनि भनेका छन्, कतिपयले नराम्रो पनि भनेका छन्। तर मेरो भनाइ के छ भनेपछि बालेन सरकारले राम्रो गरेको छ है त। 100%मा तपाईँको 90% त राम्रै गरेको छ। किनकि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। अनि अहिलेको चरम तपाईँको हाइलाइटमा आएको कुरा चाहिँ सुकुम्बासी बस्तीहरूमा डोजर लगाउने कुरो छ नि है। अब यो विषयलाई लिएर कतिपय मान्छेहरूले कुरा काटेका छन्, तर म चाहिँ छाती ठोकेर भन्छु एकदमै राम्रो काम गरेको छ। किन भनेपछि सुकुम्बासीलाई व्यवस्थित गर्नका लागि त्यो अनियमित अव्यवस्थित बसोबासलाई चाहिँ त्यसलाई चाहिँ उजाडेर सुकुम्बासीहरूलाई चाहिँ नयाँ व्यवस्था गर्ने प्लान व्यवस्था गरिरहेको छ सरकारले भनेपछि त्यो कुरा त एकदमै राम्रो पक्ष हो नि त है त। हिजोको स्ट्याटस पनि बालेनको हामीले देख्यौँ नि है, जो एकदमै पीडित रियल सुकुम्बासी हुनुहुन्छ उहाँहरूको लागि छुट्टै व्यवस्थापन गरिनेछ। किन भनेपछि हिजोका दिनमा जुन बाढी पहिरोको दुःख खेप्दै आइरहनु भएको थियो त्यो समस्याबाट हामी उहाँहरूलाई पन्छाउन खोज्दैछु भनेको एकदम राम्रो कुरा हो। अब सुकुम्बासी बस्तीमा हुकुमबासी जो बसिरहनु भएको छ उहाँहरूको चाहिँ रजाइ हो त्यहाँ, उनीहरूले चाहिँ विरोध जनाइरहेका छन्। किन भनेपछि हुकुमबासीहरूको त अरूकै त्यो त एउटा बिजनेस गर्ने थलो बनाइरहेका छन् उनीहरूले है। अनि कतिपय कुराहरू के चाहिँ सुन्नमा आयो भनेपछि त्यो सुकुम्बासी बस्तीमा 4000 5000 भाडा तिरेर पनि बसिरहेका मान्छेहरू, पछाडि तपाईँहरूले घन्टी सुन्नुभयो नि है त, जहाँ पनि घन्टीकै आवाज छ है साथीहरू। त्यसैले राम्रो कामलाई समर्थन चाहिँ सबैले गर्नुपर्छ भन्छु म। राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ। यदि बालेन सरकारले नराम्रो काम गर्यो भने औला पनि औला ठडाउनुपर्छ, आवाज उठाउनुपर्छ भन्छु म। हुनसक्छ मान्छे हो, भगवान्ले त गल्ती गरेको थियो भने चाहिँ मान्छे हो, मान्छेमा केही किसिमको त्रुटिहरू पक्कै पनि हुन्छ। तर त्यो त्रुटिहरूलाई उसको हजारवटा सही कामले ढाक्दछ भनेपछि प्रशंसा गर्नुपर्छ त्यो मान्छेको है त। आशा छ सरकारले एकदमै राम्रो काम गरोस् र सुदन गुरुङ जुन गृहमन्त्री छन् तिनको पनि चाँडै राजीनामा फिर्ता आओस् भन्न चाहन्छु है त। हुन्छन् कतिपय कुराहरू राम्रो काम गर्दाखेरि नराम्रो हुन्छ, ओके।